हल्ला नगर्नुहोस् है। अब सुन्नुहोस् यहाँ। ल आज के पढ्ने हामी? तथ्याङ्क शास्त्र है। तथ्याङ्क शास्त्र है, स्ट्याटिस्टिक्स है। आज तथ्याङ्क शास्त्रमा हामी अध्ययन गर्छौँ है।
सर त्यो च्याप्टर सकिहाल्यो।
हजुर, त्यतिकै त छ अरू विधाय पढाउनु के गर्नुपर्छ, आफ्नो गरिराख्नुपर्छ। ल अब सुन्नुहोस् है, है हाला नगर्नुहोस् है। अब हेर्नुहोस् के पढ्ने आज? स्ट्याटिस्टिक्स है। स्ट्याटिस्टिक्स भन्दाखेरि के बुझ्नुपर्छ, यो पनि के हो हाम्रो खरिदारतर्फको होइन, खरिदारतर्फको होइन, खरिदारतर्फको के खण्ड के पढिरहेछौँ हामी? हो, खण्ड ग पढिरहेछौँ होइन, रिटर्न। अब हेर्नुहोस् तथ्याङ्क शास्त्र के हो भनेदेखि तथ्याङ्क शास्त्र भन्नाले हामी के बुझ्नुहुन्छ है? तथ्याङ्क शास्त्र के हो भन्नुहोस् त, याद छ कसैलाई? तथ्याङ्क शास्त्र भन्नाले के हामी बुझ्छौँ है? के बुझ्छ तथ्याङ्क शास्त्रमा? ल हेर्न सुन्नुहोस्, तथ्याङ्क होइन, एउटा यहाँ कुरा हेर्नुहोस् त के छ यहाँ तथ्याङ्क, अर्को के छ शास्त्र। शास्त्र भन्नाले के हो? पुस्तिका हो, बुक हो, अध्ययन गर्ने के हो? किताब हो होइन। अब तथ्याङ्क भन्नाले के हो? डाटा हो होइन। विभिन्न डाटाहरूको होइन सङ्कलन गरी होइन, विभिन्न डाटाहरूलाई सङ्कलन गरी एउटा के, एउटा नीतिमा होइन, एउटा फर्मुला तर्फबाट होइन, फर्मुलाको प्रयोग गरेर होइन विभिन्न किसिमका के औसत मध्यक होइन विभिन्न कुराहरू पत्ता लगाउने होइन, पत्ता लगाउनका लागि प्रयोग गरिने पुस्तिका वा किताबलाई नि हामी के भन्छौँ भनेर तथ्याङ्क शास्त्र भन्छौँ भनेर बुझ्नुपर्छ होइन। जस्तै हाम्रो एउटा वीरगन्जै यो कुरा गर्नुपर्छ, वीरगन्जमा कति हिन्दू छन्, कति मुस्लिम छन् होइन, कति अन्य जातहरू छन् होइन, तिनीहरूलाई एउटा डाटा सङ्कलन गर्नका लागि होइन, तिनीहरूको एउटा डाटा सङ्कलन गर्ने त्यो पुस्तिकामा हामी तयार पार्छौँ, त्यो पुस्तिकालाई हामी के भन्छौँ भनेर तथ्याङ्क शास्त्र भन्छौँ भनेर बुझ्नुपर्छ होइन। अब तथ्याङ्क शास्त्र भनेको हामीले कति खण्डमा विभाजन गर्न सकिन्छ? 3 खण्डमा विभाजन गरिएको छ। तथ्याङ्क शास्त्रलाई कति खण्डमा विभाजन गरिएको छ? 3 खण्डमा विभाजन गरिएको छ। पहिलो भनेको व्यक्तिगत श्रेणी। कुन श्रेणी? व्यक्तिगत श्रेणी। त्यसपछि खण्डित श्रेणी भनेको छ है, खण्डित श्रेणी। त्यसपछि वर्गान्तर श्रेणी, वर्गान्तर श्रेणी वा अविच्छिन्न पनि श्रेणी भन्छ है। वर्गान्तर भन्नुहोस् वा अविच्छिन्न श्रेणी एउटै कुरा हो है। स्ट्याटिस्टिक्सलाई 3 खण्डमा विभाजन गरिएको छ, अर्थात् यसलाई हामी इन्डिभिजुअल सिरिज भन्छौँ, इन्डिभिजुअल सिरिज भन्छौँ है। यसलाई हामी डिस्क्रिप्टिभ सिरिज भन्छौँ, डिस्क्रिप्टिभ सिरिज। यसलाई हामी कन्टिन्युअस सिरिज भन्छ है, कन्टिन्युअस सिरिज भन्छ हैन। स्ट्याटिस्टिक्सलाई हामी 3 खण्डमा विभाजन गरिएको छ, व्यक्तिगत श्रेणी, खण्डित श्रेणी अनि वर्गान्तर श्रेणी गरी 3 खण्डमा हामीले विभाजन गर्न सकिन्छ। अब चाहिँ इक्जाममा चाहिँ तपाईँहरूको जुन क्वेसन दिन्छ, प्रश्न दिएको हुन्छ होइन, त्यो हामीले के गर्नुपर्छ, त्यो प्रश्न व्यक्तिगत श्रेणीमा छ कि खण्डित श्रेणीमा छ कि वर्गान्तर श्रेणीमा छ, त्यो चिन्ह आउनुपर्छ। अनि मात्र हामीले के गर्छ भने हिसाबहरू सोल्भ गर्न सकिन्छ, नचिन्हपछि हिसाब गर्न सकिँदैन। बुझ्नु भइरहेछ? ल सुन्नुहोस् त है। अब व्यक्तिगत श्रेणी के हो? व्यक्तिगत श्रेणी के भन्नुहोस् भनेर क्वेसन दिएको हुन्छ, त्यो कमाले छुट्याएको हुन्छ। केले छुट्याएको हुन्छ? कमाले छुट्याएको हुन्छ। 3 5 होइन, 3 5 4 6 7 8 यसरी के भनेको हुन्छ भने कमाले छुट्याएको हुन्छ होइन। कमाले छुट्याएको हुन्छ भने त्यो के हो हाम्रो व्यक्तिगत श्रेणी। जुन डाटाहरू दिएको हुन्छ, जुन डाटा दिएको हुन्छ त्यो डाटाहरू केले छुट्याइएको हुन्छ? कमाले छुट्याइएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? व्यक्तिगत श्रेणी भन्छौँ भनेर बुझ्नुपर्छ है। अब डिस्क्रिप्टिभ सिरिज के हो भनेदेखि यो टेबलमा दिएको हुन्छ। केमा दिएको हुन्छ? र यक्स र एफमा के दिएको हुन्छ? टेबलमा दिएको हुन्छ। बुझ्नु भइरहेछ? टेबलमा दिएको हुन्छ। जस्तै 3 2 1 टेबलमा दिएको हुन्छ, त्यसलाई हामी के भन्छ? डिस्क्रिप्टिभ सिरिज भन्छ। कुरा बुझ्नु भइरहेछ? यो डाटाहरूलाई केमा दिएको हुन्छ? टेबलमा दिएको हुन्छ, त्यसलाई हामी के भन्ने? डिस्क्रिप्टिभ सिरिज भन्ने। अब वर्गान्तर श्रेणी वा अविच्छिन्न श्रेणी केमा दिएको हुन्छ? अविच्छिन्न श्रेणी भनेको यो पनि के दिएको हुन्छ? यो पनि टेबलमा दिएको हुन्छ। केमा दिएको हुन्छ? टेबलमा दिएको हुन्छ। तर यक्स जुन छ, यक्स भनेको प्राप्ताङ्क पनि भन्छ है। के भन्छ? प्राप्ताङ्क पनि भन्छ है। अब यक्स भनेको 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 अनि 40 देखि 50, हैन? अर्थात् भन्नाले के बुझ्नुपर्छ, डिस्टेन्समा दिएको हुन्छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, अर्थात् 5 देखि 15, 15 देखि 25, 25 देखि 35, एउटा सीमामा एउटा नियममा के गरेको हुन्छ भने डिस्टेन्समा दिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? वर्गान्तर श्रेणी भन्छौँ। यहाँ 1 2 3 1 4 जे पनि हुन सक्छ, यो फ्रिक्वेन्सी भन्छ हामी त्यसमा। र बुझ्नु भइरहेछ? यसरी भनेको वर्गान्तर श्रेणी, खण्डित श्रेणी अनि व्यक्तिगत श्रेणी गरी भनेको तीन तहमा अर्थात् तीन वर्गमा के गरेको छ भने स्ट्याटिस्टिक्सलाई हामी डिभाइड गर्न सक्छौँ भनेर बुझ्नुपर्छ। बुझ्नु भइरहेछ? अब जबसम्म हामीले के गर्नुपर्छ, यो चिन्ह आउँदैन, जुन प्रश्न दिएको हुन्छ त्यो हामीले चिन्न सकिँदैन भने हिसाब गर्न गाह्रो हुन्छ है। अब भनेको यो स्ट्याटिस्टिक्समा तीनवटा श्रेणी छ, व्यक्तिगत श्रेणी, खण्डित श्रेणी अनि वर्गान्तर श्रेणी, हैन? तिनटै श्रेणीमा सेम कुरा पढ्नुपर्छ। के कुरा पढ्नुपर्छ? सेम कुरा पढ्नुपर्छ, तर निकाल्ने फर्मुला, निकाल्ने मेथड के हुन्छ? फरक हुन्छ, तर कुरा के रहन्छ? एउटै रहन्छ, सेम रहन्छ। कुरा बुझ्नु भइरहेछ? यति कुरा भयो। हो, कमाले छुट्याइएको हुन्छ है, कमाले छुट्याइएको हुन्छ। ल, अब हामी फर स्टडी भन्नाले के? अध्ययन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने। हामी के के कुरा पढ्छौँ भनेर बुझ्नुपर्छ है। फर स्टडीमा के कुरा पढ्छौँ? एक नम्बरमा हामीले के थाहा हुनु पर्यो? मध्यक निकाल्न आउनु पर्यो। के निकाल्न आउनु पर्यो? मध्यक, जसलाई हामी के भन्छौँ? मिन भन्छौँ, हैन? मिन भन्छौँ। दोस्रो कुरामा हामीले के थाहा हुनु पर्यो, हैन? क्वार्टाइल निकाल्न आउनु पर्यो, चतुर्थांश अर्थात् क्वार्टाइल आउनु पर्यो निकाल्न है। क्वार्टाइल कतिवटा हुन्छ? 4। कतिवटा हुन्छ? चारवटा हुन्छ, तर तीनवटा हामी निकाल्नुहुन्छ है। क्वार्टाइल भनेको अब चतुर्थांशमा पहिलो चतुर्थांश आउँछ, के आउँछ? पहिलो चतुर्थांश है, पहिलो चतुर्थांश, त्यसपछि दोस्रो चतुर्थांश, त्यसपछि तेस्रो चतुर्थांश, हैन? तीनवटा कुरा आउँछ यहाँ बुझ्नुपर्छ है। अर्थात् के बुझ्नु होला भने यहाँ हेर्नुहोस् त, यो के भयो भनेर यो क्वार्टाइल भयो, फर्स्ट, सेकेन्ड, थर्ड अनि फोर्थ, चारवटा भयो, हैन? अब हेर्नुहोस्, अब भनेको पहिलो भनेको के हो? पहिलो भनेको के हो? यसलाई हामी Q1 भन्छौँ रे। के भन्छौँ? Q1 भन्छौँ, हैन? दोस्रोलाई हामी के भन्छौँ? Q2, अनि यसलाई हामी के भन्छौँ? Q3, यसलाई Q4 हो। Q2 अनि Q3 पनि भन्छ। बुझ्नु भइरहेछ? बुझ्नु भइरहेछ? अनि अर्को पनि के बुझ्नुपर्छ यहाँ भनेको Q1लाई हामी 25% पनि भन्छ। के भन्छ? 25%। यसलाई भनेको 50%, हैन? यसलाई भनेको 75% पनि भन्छ है। त के थाहा हुनुपर्छ? 25% पनि थाहा हुनु पर्यो, हैन? 50% पनि थाहा हुनु पर्यो, हैन? 75% पनि थाहा हुनु पनि भन्नु है। त्यसपछि आउनुहोस्, अब Q1 भनेको के हो? Q1 भनेको पहिलो 25% हो, हैन? तल्लो चौथांश पनि भन्छ। के भन्छ? हो, तल्लो चतुर्थांश पनि भन्छ। तल्लो चतुर्थांश अर्थात् यसको नाम के अर्को दिन सक्छौँ हामी? तल्लो चौथांश पनि भन्छ, तल्लो चौथांश पनि भन्छ। अनि यसको भनेको के? मध्यिका पनि भन्छ। के भन्छ? मध्यिका भन्छ, अर्थात् बिचको चौथांश पनि भन्छ। मध्यिका भनोस् वा बिचको चौथांश पनि भन्छ। हो, त्यसलाई हामी मेडियन भन्छौँ है। Q2 लाई के भन्छ? मेडियन भन्छौँ। अर्थात् मेडियन सोध्छ, मध्यिका निकाल्न भन्छ, 50% निकाल्न भन्छ, Q2 निकाल्न भन्छ, त भने हामी के बुझ्ने? दोस्रो चौथांश सोधेको छ भनेर बुझ्नुपर्छ है। त्यसपछि तेस्रो चौथांश भनेको के हो? माथिल्लो चौथांश सोध्छ है। माथिल्लो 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 चतुर्थांश है। माथिल्लो चतुर्थांश भनेको के हो? Q3 हो। बुझ्नु भइरहेछ? त्यो यसरी गरेर सोध्न सक्छ। अब आउँछ, अब यो चौथांशको के हो? चौथांशभित्र हामीले यो कुरा पढ्नुपर्ने। फेरि 3 नम्बरमा आउँछ है। 3 नम्बरमा के पढ्नुपर्छ? चतुर्थांशीय भिन्नता। के हो? चतुर्थांशीय भिन्नता पढ्नुपर्छ है। है, क्वार्टाइल डिभिएसन क्युडी आउँछ हैन, क्वार्टाइल डिभिएसन। फोर्थ नम्बरमा चतुर्थांशीय चतुर्थांशीय हुन्छ है। चतुर्थांशीय भिन्नताको गुणाङ्क, भिन्नताको चतुर्थांशीय भिन्नता गुणाङ्क, यसलाई कोएफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन भन्छ है। कोएफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन भन्छ है। कोएफिसिएन्ट अफ के भन्छ? क्वार्टाइल डिभिएसन भन्छ है। चतुर्थांशीय भिन्नता गुणाङ्क। अर्को के कुरा पढ्नुपर्छ भनेर है, विस्तार पढ्नुपर्छ। के पढ्नुपर्छ? विस्तार भन्नाले हामी के भन्छौँ यसलाई? रेन्ज भन्छ। के भन्छ? रेन्ज भन्छ है। त्यसपछि 6 नम्बरमा है, अब विस्तारभित्र भनौँ न, विस्तार 6 नम्बर भनौँ या विस्तारभित्र भनौँ एउटै कुरा हो होइन। विस्तार भिन्नता भन्छ होइन। विस्तारको भिन्नता, के भिन्नता अर्थात् रेन्ज डिभिएसन। के हो? रेन्ज डिभिएसन। के हो? रेन्ज डिभिएसन आइरहेछ है, बुझ्नु भइरहेछ। विस्तारको भिन्नता भन्नुपर्छ है। फेरि 7 नम्बरमा है, विस्तार भिन्नताको गुणाङ्क, विस्तार भिन्नताको गुणाङ्क अर्थात् कोएफिसिएन्ट अफ रेन्ज डिभिएसन भन्छ है। Coefficient of range deviation RD लेख्दा हुन्छ है। कोएफिसिएन्ट अफ रेन्ज डिभिएसन भन्छ अर्थात् विस्तार भिन्नताको के हो? गुणाङ्क है। त्यसपछि अर्को के हुन्छ? स्ट्यान्डर्ड डिभिएसनमा पनि हुन्छ। अर्को के हुन्छ? मोड हुन्छ होइन। मोडलाई नेपालीमा के भन्छ? के भन्छ? सबभन्दा दोहोरिएको सङ्ख्या भन्छ नेपालीमा के भन्छ मोडलाई? रिक्त भन्छ। के हो त्यसको नेपाली? अर्को लेख्नुहोस् न, मोडै लेख्नुहोस् न है। मोड पढ्ने है, यसमा एउटै छ मोड, मोड लेख्नुहोस् है। हजुर, मोड पढ्नुपर्छ। त्यसपछि पढ्छ, किन पढ्दैन है, म आफै सबै लेखिरहेको छु। स्तरीय भिन्नता अर्थात् स्ट्यान्डर्ड डिभिएसनको साइन के हो? म्यु भन्छ है। स्ट्यान्डर्ड डिभिएसनको साइन के हो? यो म्यु भन्छ है, स्ट्यान्डर्ड डिभिएसन है, अर्थात् एसडी भन्छ। के भन्छ? एसडी बज्दा हुन्छ। त्यसपछि स्तरीय भिन्नता गुणाङ्क, स्तरीय कहाँ यो हुँदैन, चतुर्थांशीय हुन्छ। स्तरीय भिन्नता गुणाङ्क है, स्तरीय भिन्नता गुणाङ्क अर्थात् के? कोएफिसिएन्ट अफ के? स्ट्यान्डर्ड डिभिएसन है, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिएसन। अर्को यसमा पनि आउँछ 11 नम्बरमा स्तरीय भिन्नताको विचलन पनि आउँछ। के आउँछ? गुणाङ्कको विचलन, भिन्नता स्तरीय भिन्नताको स्तरीय भिन्नताको विचलन पनि आउँछ है, जसलाई हामी के भन्छौँ भनेर यसको फर्मुला म लेख्छु, म्यु भन्छ त्यसलाई। यति कुरा पढ्नुपर्छ है। अब चौथांश भिन्नताको विचलन पनि आउँछ है, त्यसको पनि आउँछ भेरिएन्स अफ क्वार्टाइल डिभिएसन, त्यसको पनि हुन्छ क्वार्टाइल अफ है quartile deviation, variance of quartile deviation पनि आउँछ। जब स्ट्यान्डर्ड डिभिएसनको भेरिएन्स आउँछ भने क्वार्टाइल डिभिएसनको भेरिएन्स हुँदैन, हुन्छ। ल हामी पढ्दै जान्छौँ एक एक गरी। बस।
अब हेर्नुहोस्, यो जति छ यो हामी व्यक्तिगत श्रेणीमा पनि पढ्नुपर्छ, अर्को खण्डी श्रेणीमा पढ्नुपर्छ, अर्को वर्गान्तर श्रेणीमा पनि पढ्नुपर्छ। तर के हुन्छ, मेथड अलि फरक हुन्छ, फर्मुला पनि फरक हुन्छ है। ल अब हामी एक एक गरी पढ्दै जान्छौँ। भयो यति? यो सबै त पढ्नु भएको होला तपाईँहरू, याद छ? ल ल एक नम्बरमा है, दिएको तथ्याङ्क 2 5 3 4 6 हो, 2 3 5 2 3 1 2 3 लेख्नुहोस् है, 1 5 3 4 6 2 अनि 8। यदि दिएको तथ्याङ्क यतिबाट आउने मध्यक पत्ता लगाउनुहोस् है, आउने मध्यक पत्ता लगाउनुहोस्। दिएको तथ्याङ्क 1 5 3 4 6 2 8 बाट आउने मध्यक के पत्ता लगाउनुहोस् है। अब भन्नुहोस्, यो कुन सिरिज हो? व्यक्तिगत सिरिज हो, इन्डिभिजुअल सिरिज हो हैन। अब इन्डिभिजुअल सिरिजबाट के भनेको छ? मध्यक निकाल्न भनेको छ हैन। हो, मध्यक कसरी निकाल्ने है? अब यसलाई हामी के गर्छौँ? सोलुसनमा के हेर्ने? अब हेर्नु, यो हामी डाटा जुन हुन्छ यताउति दिएको हुन्छ, के दिएको हुन्छ? यताउति दिएको हुन्छ। हामीले सही गर्नुपर्छ, अर्थात् के सानोदेखि ठुलो क्रममा गर्नुहोस् वा ठुलोदेखि सानो क्रममा गर्नुहोस् हैन, कुनै एउटा गर्नुपर्छ हैन। एरेन्ज the, सबभन्दा पहिला के गर्ने? Arrange the ascending order, arrange the ascending order. भइहाल्छ, लेख्दा हुन्छ।
सर, यो सानोदेखि ठुलो भयो होइन यसरी?
Arrange the ascending order of the
sir, ASCE हुन्छ sir.
data. Arrange the,
Ascending मतलब सानोदेखि ठुलो, डिसेन्डिङ मतलब ठुलोदेखि डिसेन्डिङ।
अब हेर्नुहोस् यहाँ 1 2 3 4 5 6 अनि 8, 1 2 3 4 5 6 अनि 8 भयो। अब हेर्नुहोस्, दिएको डाटा भयो 1 2 3 4 5 6। अनि अब तपाईँहरू फर्मुला एकतर्फ लेख्दै जानु होला है। के गर्नु होला? व्यक्तिगत श्रेणी लेख्नु होला। के लेख्नु होला? व्यक्तिगत श्रेणी लेख्नु होला। अनि अर्को के गर्नु होला? तपाईँ फर्मुला लेख्दै जानु होला। जस्तो भर के लेखिरहेछ हामी? मध्यक हैन, मध्यक अर्थात् मिन। यसको फर्मुला के हो? सिग्मा एक्स बाई एन। के हो? हो, एक्स बाई एन हो हैन। फर्मुला एकतर्फ अर्को नोटमा बनाउँदै जानु होला है। अब तपाईँहरू जसरी राख्नुहोस्, मलाई के मतलब, तपाईँहरूको लागि भन्दैछु, फर्मुला एकतर्फ राख्नु बुझ्न सजिलो हुन्छ पछिको समयमा है। ल अब एक्स भनेको कति हो भन्नुहोस् त? यो सबैले के गर्ने? जोड्ने। 1 + 2 + 3 + 4 + 5 + 6 प्लस अनि 8 जोड्नुहोस् त कति आयो? 1 2 3 3 3 6 अनि 4 10 अनि 15 15 अनि 6 21, 21 प्लस 8 कति आयो? 29। कति आयो? 29 आयो। अब यन फर्मुलामा हेर्नुहोस् त, यन छ कि छैन? यन भनेको के हो? कतिवटा नम्बर छ हैन? नम्बर कतिवटा छ? 7वटा भनेको नम्बर छ। बुझ्नु भइरहेछ? नाउ अब राख्नु होला मध्यक, मध्यक अर्थात् मिन फर्मुला के हो? सिग्मा एक्स बाई एन है। 29 7 गर्नु होला, जति आउँछ हाम्रो के हो?
4.14।
4 पोइन्ट कति आयो? 14, 4.14। त्यही हाम्रो के भयो? एन्सर भयो मध्यक। है लोकसेवा लोकसेवा पढ्ने विद्यार्थी धेरै सिरियस हुन्छ है।
किन पनि पाउनुभयो? त्यही हिसाबले बनाइदिनु।
होइन, अर्को त्यो पोइन्टमा आयो, त्यहीँ भएर अर्को दिइरहेको है। ल इङ्ग्लिसमा लेख्नुहोस् त,
इङ्ग्लिसमा पढाउनु, इङ्ग्लिस नेपाली।
नेपालीमा लेख्नुहोस्।
हामी पनि फाइनलमा इङ्ग्लिस र नेपाली दुवैमा।
यदि तथ्याङ्क 1 2 4 5 3 6 भयो, यदि तथ्याङ्क 1 2 4 5 3 6 भयो, पहिलो चतुर्थांश पत्ता लगाउनुहोस्, पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् है। भनेर के छ? Q1 सोधेको छ, के छ? Q1 सोधेको छ है। अब हेर्नुहोस्, फेरि के गर्ने? सोलुसनमा एरेन्ज the के असेन्डिङ अर्डर। असेन्डिङ अर्डर के गर्नु होला? मिलाउनु होला अलि। त्यसपछि 1 2 3 4 अनि 5 अनि के छ? 6 छ। 1 2 3 4 5 6 छ हैन। अब भन्नुहोस् Q1 को फर्मुला के हो? यहाँ बुझ्नुहोस् होला है। Q1, अब Q1 Q2 Q3 त अलिक बेग्लै हो, आउनुहोस् आउनुहोस्,
बाहिर गर्ने
त्यही त भएर
+1/4।
बस्नुहोस् न छिटो,
सर किन यस्तो भइरहेछ?
अब रिस उठ्दैन, आउनुहुन्छ जानुहुन्छ, एकचोटि पढ्नुपर्छ। ल बस्नुहोस्
ठिक छ।
ल। अब हेर्नुहोस् कटाइल होइन, कटाइल यानि QI को फर्मुला के बुझ्नु होला? I into n plus 1/4 होइन, टिएच औपद भनेर बुझ्नु होला, वा टिएचआई लेख्छ राइट।
I 1 I.
के त्यो मात्र कटाइलको फर्मुला हो। कटाइल भनेको के हो? I into n plus 1/4 TH item भनेर बुझ्नु होला। अब Q1 हामी निकाल्छौँ। Q1 भनेको I को ठाउँमा के राख्नु होला? 1। तब I को ठाउँमा 1 राख्नुहोस्। अब n plus 1/4 अनि टिएच आइटमको आइटम है। अब 1 ले मल्टिपल गर्नुहोस् भने यत्तिकै आउँछ, Q1 भयो। फेरि Q2 निकाल्नुहुन्छ भने, Q2 निकाल्नुहुन्छ भने के I को ठाउँमा कति छ? 2 छ, 2 राख्नु, n plus 1/4 पद। अब यो 2 2 क्यान्सल भयो, n plus 1 by के आयो? 2 आयो। यानि Q2 को के आयो? n plus 1/2 आयो। अब फेरि Q3 निकाल्नुहोस्, I को ठाउँमा के राख्ने? 3, 3 into n plus 1/4 item काट। अब यो कट्छ? कट्दैन, कट्दैन भने त्यतिकै रहन्छ। नेपालीमा औपद लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहुन्छ भने आइटम लेख्नुहोस् है, ITEM है। अब हेर्नुहोस् यहाँ, अब फर्मुलामा हाम्रो के छ? पहिलो चतुर्थांश भनेको छ त पहिलो चतुर्थांशमा फर्मुला के छ? एन छ कि छैन? हो, एन थाहा लाग्नु पर्यो। एन कति हो भन्नुहोस् त? 1 2 3 4 5 अनि 6, कति छ? 6वटा छ यहाँ हैन। अब राख्नुहोस्, अब Q1 अर्थात् Q1 पर्ने, Q1 भनेको के? पहिलो चतुर्थांश पर्ने, Q1 पर्ने स्थान, Q1 पर्ने स्थान लेख्नु होला है। Q1 पर्ने स्थान भने के फर्मुला के हो? n plus 1/4 हैन, टिएच आइटम। बुझ्नु भइरहेछ? अब हेर्नुहोस्, एनको ठाउँमा कति राख्ने? 6 प्लस अनि 1 को 1 बाई 4 को, अब राख्नुहोस् त 7/4 कति आयो? 1.75। कति आयो? 1.75। त 1.75 एन्सर भएन हैन, 1.75 एन्सर भएन। अब फेरि लेख्नु होला, अगेन वा फेरि लेख्नु होला है Q1। अब हेर्नुहोस् त यो के छ? 1 भन्दा ठुलो छ, के छ? 1 भन्दा ठुलो छ अनि 2 भन्दा के छ? सानो छ। त हेर्नुहोस् 1 भनेको पहिलो स्थान हो, के हो? पहिलो स्थान हो। अनि दोस्रो भनेको के हो? दोस्रो स्थानमा 2 छ हैन। त के भनेको छ? 1 भन्दा बढी चाहियो अनि 2 भन्दा के चाहियो? कम चाहियो। अब राख्नुहोस् त यो 1 अनि 2 को बिचमा आयो कि आएन? 1 पोइन्ट होइन 75। त 1 र 2 दुवै लिनु होला, 1 प्लस 2। अनि कतिवटा छ? यसको एभरेज निकालिहाल्नु होला। एभरेज 1 र 2 भनेको कति? दुईवटा नम्बर छ। अनि 3 बाई कति आयो? 2 आयो। त भन्नुहोस् त कति आउँछ? हो 1.5। यहाँबाट के भयो? Q1 equal to answer है। जति दुईटाको बिचमा आउँछ त्यसको एभरेज निकालिदिइहाल्नु। त्यही हाम्रो के भयो? Q1 भयो।
जतिवटा नम्बर हुन्छ त्यसले डिभाइड गर्ने होइन, जति जोडेर। त्यस्तै गरी अब Q2 निकाल्नुहोस्। जस्तै हामी Q2 निकाल्छौँ भने के हुन्छ भन्नुहोस् त? Q2 formula के हो? N plus 1 by 2 PH item, PH item। अब एनको ठाउँमा कति राख्ने भन्नुहोस् त? 6 होइन, 6 plus 1 by 2, 6 plus 1 by 2 निकाल्नुहोस् है। कति आउँछ भन्नुहोस् त? 7 बाई 2। अब भन्नुहोस् त कति आयो? 3.5 आयो कि आएन? 3.5 आयो। अब राख्नुहोस् Q2। अब डाइरेक्ट बन्यो कि अब Q2 यही एन्सर बन्यो, दोस्रो अनि तेस्रो अनि चौथो, यानि 3 भन्दा हुनु पर्यो अनि 4 भन्दा कम हुनु पर्यो। 3 अनि के लिने? 4 लिने। 3 अनि 4, 3 अनि प्लस 4 अनि डिभाइड के गर्ने? दुईले डिभाइड गर्नुहोस्। कति आयो? 7 बाई 2। कति आयो भन्नुहोस् त? 3.5। जति आउँछ त्यही हाम्रो एन्सर। बुझ्नु भइरहेछ? अब यसरी नबुझ्नु, यही एन्सर आएछ भने यही एन्सर आयो होइन। नियम यस्तै गर्नुपर्छ, मेथड बुझ्नुपर्छ। त्यस्तै Q3 निकाल्न सकिन्छ है। ल Q3 निकाल्नुहोस् त, तपाईँ Q3 निकाल्नुहोस् त। म यो मेटाएँ है। जस्तै Q3 निकाल्नु पर्यो, फर्मुला भन्नुहोस् त, 3 into n plus 1 by 4 PH item। बुझ्नु भइरहेछ? अब 3 को 3 एनको ठाउँमा कति राख्ने? 6 प्लस 1 बाई 4 PH item। अब भन्नुहोस् 3 को 3 अनि 6 1 7 बाई 4 कति हुन्छ? 7 तिका 21 बाई 4 गर्नुहोस् त, 5.25। त भन्नुहोस् त Q1 कति हुन्छ भन्नुहोस् त, यता लेख्दा हुन्छ Q3 भनेको अर्थात् Q3 हो होइन, 5 5 प्लस 6, 5 प्लस 6 कति आयो? 11 बाई 5 प्लस 6 बाई 2 हुन्छ है, 11 बाई 2 कति आयो? 5.3 भनेको। अब हेर्नुहोस् Q1 Q2 3 निकाल्न आउँछ। अब त्यसपछि के छ भन्नुहोस् त?
बस्नु न।
तेस्रो पनि भयो। अब चाहिँ क्युडी चतुर्थांशीय भिन्ताको भिन्ता अनि कटाई डिभिएसन अनि कोएफिसिएन्ट अफ कटाई डिभिएसन होइन।
क्युडी।
ल ल लेख्नुहोस्। लोकसेवा पढ्ने विद्यार्थीलाई सिरियस हुनुपर्छ है। यसरी मजाक मजाकमा पढ्नुहुन्छ भने कहाँ नाम छ, त्यो पनि म्याथ कमजोर छ यसरी पढ्नुहुन्छ है। मलाई रिसाएर खुसी भएर के हुनेवाला छ, एक घन्टाको लागि हो, गइहाल्छु।
त्यही त, त्यसैले भन्छु नरिसाउनु। एक घन्टा मात्रै हेर्नुहुन्छ दिनमा त यसरी पनि।
ल हेर्नुहोस्, अब भने के भन्छ भने यही प्रश्नलाई भनिन्छ के दिएको यदि तथ्याङ्कबाट होइन, यदि तथ्याङ्क 4 5 3 6 भयो होइन, चतुर्थांशीय भिन्नता पत्ता लगाउनुहोस्। के निकाल्नुहोस्? चतुर्थांशीय भिन्नता, चतुर्थांशीय भिन्नता पत्ता लगाउनुहोस् होइन। यही प्रश्नलाई भन्छ होइन। अब यही प्रश्नलाई भनिसकेपछि होइन हामीले के गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ? क्युडी फर्मुला के हो? Q3 minus Q1 by 2। के हो? कटाइल डिभिएसनको फर्मुला के हो? चतुर्थांशीय भिन्नताको फर्मुला Q3 minus Q1। जब फर्मुलामा Q3 छ त Q3 निकाल्नुपर्छ पहिला, Q1 छ भने Q1 पनि निकाल्नुपर्छ। जसले हामी भर्खर निकाल्यौँ नि Q1 Q3 त्यस्तै निकाल्नु होला। जस्तै Q1 को एन्सर कति भन्नुहोस् त, के निकाल्नुपर्छ? भइहाल्छ है। Q1 कति आएको थियो? कति आएको थियो एन्सर? 1.5। अनि Q3 को कति आएको थियो भन्नुहोस् त? 5.55। बुझ्नु भइरहेछ? जसले भर्खर हामीले निकाल्यौँ नि Q1 Q1 पर त्यसरी निकाल्नु होला, फेरि Q3 निकाल्नु है। त्यसपछि अब चतुर्थांशीय भिन्नता चतुर्थांश भिन्नताको फर्मुला के पढ्ने? अर्थात् क्वार्टाइल डिभिएसन हो। के हो? Q3 minus Q1 by 2, Q3 minus Q1 by 2। Q3 को ठाउँमा कति राख्ने भन्नुहोस् त? 5.5 माइनस 1 पोइन्ट कति आउँछ भन्नुहोस् त? 4/2 आउँछ। कति आउँछ? 4/2 आउँछ। अब गर्नुहोस् त कति आयो? 2 आएन? अनि क्वार्टाइल डिभिएसन के भयो हाम्रो? बुझ्नुभएछ? अब यसैको अर्को पनि छ के? Coefficient of quartile deviation. यसको फर्मुला के हो? Q3 minus Q1 by Q3 plus Q1, Q3 minus Q1 by Q3 plus Q1। ल लेख्नुहोस् त। अब coefficient of quartile deviation, coefficient of quartile deviation formula के हो? Q3 minus Q1 by Q3 plus Q1 हैन? तपाईहरुको सोध्छ के? अब यही प्रश्न सोधिदिन्छ हैन, र चतुर्थांशीय भिन्नता गुणा, चतुर्थांशीय गुणा दुईटा कुरा सोधिदिन्छ, भिन्नताको गुणा, चतुर्थांशीय भिन्नता गुणा दुईटा कुरा सोधिदिन्छ है। त के निकाल्ने? Q3 minus Q1, त्यस्तै निकाल्ने, पहिला Q1 निकाल्ने, फेरि Q3 निकाल्ने, अब डाइरेक्ट के निकाल्ने? कोएफिसिएन्ट अफ क्वार्टाइल डिभिएसन।
5.5 minus 1.55।
त घटाउनुहोस् न, कति आउँछ?
बाई टू राख्न छोड्नु पर्दैन।
ए यो ल अब हेर्नुहोस्, Q3 को ठाउँमा कति राख्ने? 5.5 माइनस 1.5 अनि फेरि 5.5 प्लस 1.5 जोड्नुहोस् त कति आयो? 4। अनि यो कति हुन्छ? 7। डिभाइड गर्नुहोस् त 0 पोइन्ट कति आयो?
0.501।
57। यहाँबाट के भयो? Coefficient of quartile deviation. अब यसैमा सोधिदिन्छ तपाईँहरूको, अर्को कुरा पनि सोध्न सक्छ के हैन, चतुर्थांश भिन्नताको हैन गुणाको विचलन भेरिएन्स पनि सोध्छ, quartile deviation, variance of quartile deviation जुन लेखाएन मैले है। क्वार्टाइल भेरिएन्स सोध्छ भने के बुझ्नु होला, ए यहाँ बुझ्नुहोस् पहिला है। अब भेरिएन्स सोधिदिन्छ है, variance of quartile deviation, variance of quartile डिभिएसनको formula के बुझ्ने? रहन्छ, किन रहँदैन है? भेरिएन्स अफ क्वार्टाइल डिभिएसन सोध्छ भने Q3 minus Q1 अनि Q3 plus Q1, त्यही फर्मुला मात्र के गर्ने? 100ले के गर्ने? 100%ले मल्टिप्लाई गर्ने। के गर्ने? 100%ले मल्टिप्लाई गर्ने। भेरिएन्स यदि सोध्यो भने त विचलन भनेर भन्छ है। त के हो? सेम रहन्छ। अब हेर्नुहोस् त क्वार्टाइल डिभिएसन हामी कति आयो? Sorry, coefficient of quartile deviation कति आयो? 0.571 आयो, 0.571 आयो। यसमा के गर्ने? 100%ले के गर्ने? मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ भन्नुहोस् त? 57.1। यही हाम्रो एन्सर हुन्छ। 100%ले के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्। बुझ्नु भइरहेछ? यदि भेरिएन्स अफ क्वार्टाइल डिभिएसन सोध्यो भने बुझ्नु भइरहेछ? चतुर्थांश भिन्नता गुणाको भनेको फर्मुला यो भयो है। अनि यसको भेरिएन्स सोध्यो भने 100ले मल्टिप्लाई गर्ने। जहिले पनि याद राख्नु होला, भेरिएन्समा के गर्नुपर्छ? गुणाकमा, कोएफिसिएन्टमा मल्टिप्लाई हुन्छ। केमा हुन्छ? कोएफिसिएन्टमा। विचलन स्तरीय भिन्नता होइन, के भन्छ? चतुर्थांशीय भिन्नताको विचलन। भयो। अब हामी के पढिरहेको छौँ? यसको धेरै मेथड छ स्ट्याटिस्टिक्सको, तीन मेथडले हामी सोल्भ गरेर, हामी त सर्टकट मेथड पढिरहेको छौँ। मेथडले हुन्छ, एउटा सर्टकट मेथड हुन्छ, सर्टकट मेथड हुन्छ है, सर्टकट मेथड। अर्को हुन्छ सिम्पल मेथड हुन्छ, के हुन्छ? सिम्पल मेथड हुन्छ। अर्को स्टेप डिभिएसन मेथड हुन्छ, स्टेप डिभिएसन मेथड हुन्छ। तीनवटा मेथडले हामी के गर्छौँ भने स्ट्याटिस्टिक्स बनाउने गर्छौँ है। त हामी सबभन्दा सजिलो के लाग्छ? सर्ट मेथड लाग्छ हैन। सिम्पल मेथडबाट बनाउन सकिन्छ, स्टेप डिभिएसनबाट बनाउन सकिन्छ। स्टेप डिभिएसनबाट मेथड बनाउँदाखेरि ए मानेर, एज्युम मिन मानेर हामी गर्नुपर्छ। के गर्नुपर्छ? एज्युम मिन बनेर मानेर गर्नुपर्छ है। ल र त्यो अलि लङ जान्छ, हामी सर्टकट मेथडले जानु हैन। इक्जाममा तपाईँहरूको सोधिँदैन कि सिम्पल मेथडले बनाउनुहोस्, सर्टकट मेथडले बनाउनुहोस्, स्टेप डिभिएसन मेथडले बनाउनुहोस् हैन, त्यसरी सोधे भन्दैन, न भन्छ न भनेको छ, बुझ्नुभयो? त्यसपछि आउनुहोस्, के छ त्यसपछि भन्नुहोस्? हो, यदि त 2 राख्नुहोस् है, 10 भए विस्तार भिन्नता र यसको गुणाङ्क र यसको गुणाङ्क विस्तार भिन्नता हैन र यसको पत्ता लगाउनु हो। अर्थात् रेन्ज सोधेको, रेन्ज हैन, रेन्ज डिभिएसन सोधेको छ, रेन्ज डिभिएसन अनि coefficient of RD, range deviation, तीनवटा कुरा सोधेको छ। अब सुन्नुहोस् यहाँ सोलुसनमा फेरि के गर्ने हामीले, के गर्ने? एरेन्ज the ascending order है, एरेन्ज the के गर्ने? असेन्डिङ अर्डर 2, त्यसपछि के छ 3 5 6 7 8 अनि 10 छ। बुझ्नु भइरहेछ? 2 3 5 6 7 8 अनि 10 छ। अब विस्तार निकाल्नका लागि हैन, रेन्ज निकाल्नका लागि फर्मुला के हो भनेर यल माइनस के हो? यस के हो? यल माइनस यस हो रेन्जको फर्मुला हैन। हो, यल भनेको के हो? सबैभन्दा ठुलो, सबैभन्दा ठुलो संख्या हो। सबैभन्दा ठुलो संख्या भनेको के? लार्जेस्ट भ्यालु हैन, यल भनेको लार्जेस्ट भ्यालु के छ भन्नुहोस् त? अनि सबैभन्दा सानो संख्या, सबैभन्दा सानो संख्या भनेको यस कति छ भन्नुहोस् त? 2, यानि स्मलेस्ट भ्यालु, के? स्मलेस्ट भ्यालु। अब विस्तार हामी निकाल्छौँ है, विस्तार हैन, अर्थात् रेन्ज निकाल्दाखेरि के बुझ्ने? यल माइनस यस, यानि 10 माइनस 2 गर्नुहोस्, कति आयो? 8 आयो। यहाँबाट के भयो? एन्सर है। भयो। अर्को त्यसपछि आउनुहोस् त, अब तपाईँहरूको सोधेको छ के? रेन्ज डिभिएसन, के हो? रेन्ज डिभिएसन अर्थात् आरडी सोधेको छ। त यल माइनस यस बाई के हो? 2 हो, यल माइनस यस बाई 2 हो है। अगेन फेरि लेख्दा हुन्छ है, फेरि हैन, हो रेन्ज डिभिएसन है, रेन्ज डिभिएसन हैन, यल माइनस यस बाई के हो? 2 है। यल भनेको के हो? 10, यस भनेको के हो? यस भनेको 2 अनि बाई 2 कति आयो? 8 बाई 2 इक्वल टु कति आयो? 4। यहाँबाट के भयो? एन्सर भयो। बुझ्नु भइरहेछ? अब यसैमा के सोधेको छ हेर्नुहोस् त, coefficient of range deviation, coefficient of range deviation हैन, हो, र कोएफिसिएन्ट अफ रेन्ज डिभिएसन त्यसको फर्मुला के हो? यल माइनस एस अनि L plus S, L minus S अनि यल प्लस एस हो है। ल अब यसैको भन्छ है, coefficient of RD formula के हो? यल माइनस एस अनि यल प्लस एस। यल भनेको कति हो भन्नुहोस् त? 10 माइनस 2 अनि 10 प्लस 2 डिभाइड गर्नुहोस् त, 8 बाई के हुन्छ? बाह्र कति भयो है? 2 बाई 3, 0 पोइन्ट कति आयो?
0.6।
667। यहाँबाट के भयो? एन्सर।
बुझ्नु भइरहेछ? यानि range deviation, range, coefficient of range है। यसै सोध्छ भने निकाल्नु पर्छ।